नमस्ते, म हजुरको साथी याङ्की रोमियो। हजुरहरूले यो स्क्रिनमा हिँडिरहेको किराको बारेमा थाहा पाउनु भएको छ कि छैन? यसको बाउ आमा कस्तो हुन्छ अथवा यो किरा चाहिँ कुन किराको लार्भा हो र यसले मान्छेलाई टोक्यो भने कतिको विष लाग्छ अथवा मान्छेको लागि कतिको खतरा छ भन्ने बारेमा चाहिँ म यो भिडियोमा हजुरलाई जानकारी गराउनेछु। भिडियो स्किप नगरी पुरा हेर्नुहोला है त। हजुरहरूले एउटा किरा देखिरहनु भएको छ र पानी परिरहेको छ र पानी परिरहेको अवस्थामा चाहिँ एउटा किरा हिँडिरहेको छ। यो किराको नाम ठाउँ अनुसार बेग्लै बेग्लै हुनसक्छ। हाम्रोतिर चाहिँ यसलाई खुम्ले किरा भनिन्छ भने कतिपय ठाउँमा चाहिँ बेग्लै नामले पनि यसलाई पुकार्ने गरिन्छ। यो सेतो र मोटो किराको बारेमा हजुरहरूलाई चाहिँ केही जानकारी गराउनु मन लाग्यो है त। मानिसहरू यो किरा देख्दा डराउँछन् अनि यसले टोक्छ कि टोक्दैन, टोक्यो भने कतिको विषालु हुन्छ भनेर पनि सोच्ने गर्छन्। वास्तवमा यो किरा के हो, यसको नाम के हो, यो कहाँ बस्छ, यसले के खान्छ अनि त्यसपछि मानिसहरूको लागि कतिको खतरनाक छ त भनेर हजुरहरूलाई कौतूहलता लाग्न सक्छ। त्यसैले आजको यो छोटो भिडियोमा यो सबै कुराहरूलाई समेटेर एउटा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु है त। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला र हेरिसकेपछि यसको बारेमा थाहा पाउनुभयो भने बल्ल हजुरलाई चाहिँ केही जानकारी मिल्छ है। अब म यो किराको परिचयबाट भिडियोलाई सुरु गर्छु। यो किराको नाम चाहिँ गैँडे भुङ्गेराको लार्भा हो है। इङ्ग्लिसमा चाहिँ राइनोसेरस बिटल ग्रुप भनिन्छ। यो भुङ्गेराको चाहिँ बच्चाको अवस्था हो। यसको शरीर सेतो र हल्का पहेँलो हुन्छ भने टाउको रातो वा खैरो रङको हुन्छ। यसको शरीर नरम र मोटो देखिन्छ। धेरै मानिसहरू यसलाई किरा भन्दा पनि अर्कै अनौठो जीव सम्झिने गर्छन्। यो किरा विशेष गरेर सडे गलेको काठ, गोबर, कम्पोस्ट मल, पात पतिङ्गर, कुहिएको ठाउँ र माटोभित्र बस्ने गर्छ। उज्यालो भन्दा पनि अँध्यारो र चिस्यान भएको ठाउँ यसलाई एकदमै धेरै मनपर्छ। सामान्यतया घरभित्र भन्दा पनि बगैँचा, खेतबारी वा जङ्गलतिर बढी मात्रामा हुन्छ है। यसको चाहिँ मुख्य खाना कुहिएको जैविक पदार्थ हो। सडेको काठ, पात, गोबर र कम्पोस्ट मल खाएर यो बढ्छ। कुहिएको पदार्थलाई सानो टुक्रा पारेर चाहिँ यसले माटोलाई अझ उर्वर पनि बनाउँछ। त्यसैले प्रकृतिको दृष्टिकोणले चाहिँ उपयोगी जीव मानिन्छ है। यो किरा मान्छेको लागि खतरनाक हुन्छ त अथवा यसले मान्छेलाई टोक्छ कि टोक्दैन भन्ने बारेमा है त। यो किराले प्रायःजसो मान्छेलाई टोक्दैन र विषालु पनि हुँदैन। यसमा विष हाल्ने डङ्क हुँदैन, त्यसैले यसलाई सामान्य रूपमा छोए पनि कुनै खतरा हुँदैन। तर कसै कसैलाई चाहिँ यसले एलर्जी हुन सक्छ, त्यसैले छुनु समाउनुभन्दा अगाडि चाहिँ सावधानी अपनाउनु राम्रो हुन्छ। यसको जीवन चक्र कसरी पुरा हुन्छ त्यो बताउँछु। सुरुमा चाहिँ गैँडे भुङ्गेरा किराले अन्डा पार्छ, त्यसपछि यो हिँडिरहेको लार्भा निस्किन्छ। यो लार्भा चाहिँ खानपिन गरेर ठुलो हुन्छ, त्यसपछि प्युपा बन्छ र लास्टमा चाहिँ गैँडे भुङ्गेरा बन्छ।